Hello everyone, welcome my new video. हेर्नु सक्नुहुन्छ, आज चाहिँ बनाउँदैछु म मटन करी। हेर्नु सक्नुहुन्छ, पुरा ग्रेभीवाला मटन करी बनाउँदैछु। यसको रेसिपी चाहिँ हेर्नु होला, अलिकति पनि स्किप नगरिकन हेर्नु लास्ट तक। यो मैले लिएको छु मटन, हेर्नु सक्नुहुन्छ, आधा केजी जति मटन लिएको छु। त्यसमा एड गर्नुको लागि मसला पेस्ट, यो लसुन सब मिक्स गरेर राखेको छु। अरू प्याज चारवटा जति लिएको छु, अरू गरम मसला, तेजपत्ता, अरू गोटा लसुन, आलु, कश्मीरी रेड चिली पाउडर। अब चाहिँ मैले बनाउनुलाई रेडी गरिसकेको छु। कराई पनि गरम गरेर मैले तेल एड गरिसकेको छु यसमा। अब चाहिँ कराई पनि गरम भइसकेको छ, हेर्नु सक्नुहुन्छ। मैले चाहिँ यसमा प्याज एड गरिसकेको छु। मटनमा चाहिँ प्याज थुप्रै हालेपछि टेस्ट हुन्छ। प्याज पनि भुटिसकेको छ। अहिले एड गर्दैछु मैले मटन। मटन पनि हेर्नु सक्नुहुन्छ कस्तो चर्बीवाला रहेछ। यसलाई चाहिँ म एकछिन मजाले भुट्छु। अहिले चाहिँ एकछिन भुटिसकेर पनि मैले तेजपत्ता अरू गोटा लसुन एड गरिसकेको छु। यो पनि एड गरिसकेर म एकछिन एकदम मजाले चलाउँछु। चलाएपछि एकछिन मैले अहिले फेरि आलु एड गरिसकेको छु एउटा ठुल्ठुलो काटिसकेर। अब चाहिँ फेरि म एकछिन चलाउँछु। फेरि एकछिन चलाएर फेरि म एड गर्छु यसमा मसला। हेर्नु सक्नुहुन्छ, अब चाहिँ म एड गर्छु मसला। मसला हालेर पनि मजाले एकछिन चलाउँछु। यसलाई चाहिँ मासुहरू बनाउँदाखेरि चाहिँ मजाले मसलाहरू हालेर पनि एकदम भुटी भुटी चलाउनु पर्छ, अनि टेस्ट लाग्छ, खाएर टेस्ट हुन्छ, टेस्ट आउँछ यसको। मटन करी चाहिँ मेरो बनाउने, मटन करी बनाउने तरिका चाहिँ मेरो यस्तै हो। हेर्नु साथीहरू, यसलाई चाहिँ अब मैले मसला ससला सब एड गरिसकेको छु। अब चाहिँ एकछिन फेरि मैले एड गरिसकेको छु कश्मीरी रेड चिल्ली पाउडर एड गरेको छु। फेरि म यसलाई एकदम मजाले चलाउँछु। यसलाई रातो हुने गरी भुट्नुपर्छ। मासुलाई चाहिँ जति भुट्यो त्यति राम्रो हुन्छ। रातो हुने गरी भुटेपछि यसको स्मेल पनि आउँदैन, खसीको स्मेल। हेर्नु सक्नुहुन्छ, अहिले चाहिँ मैले गरम मसला, लौङ, इलायची, दालचिनी कुटेर हालेको छु। तेलमा मैले एड गरिनँ, अहिले हल्का कुटेर एड गरेको छु। यसरी हालेपछि चाहिँ हल्कै यसको स्मेल आउँछ, त्यसैले मैले त्यसरी हालेको छु। नमक पनि एड गरिसकेको छु। अब एकछिन म यसलाई फेरि छोपिदिन्छु। फेरि हेर्नु सक्नुहुन्छ, मजाले भुटिसकेको छ, तेल पनि छोडिसकेको छ। अहिले चाहिँ पर्छ 1 घन्टा जति, अनि मात्रै पाकेपछि मात्रै टेस्ट हुन्छ यसको। मटनको चाहिँ पाकेर पनि रेडी भइसकेको छ। हेर्नु सक्नुहुन्छ, बहुत देरी पकाएँ मैले चाहिँ, 1 घन्टा जति नै पकाएँ होला। अहिले चाहिँ उब्लिँदैछ। अब चाहिँ म ग्यास बन्द गरिदिन्छु। पाकिसकेको छ, कस्तो राम्रो कलर पनि आइसकेको छ, हेर्नु, ग्रेभीवाला भइसकेको छ। अब चाहिँ म यो सानो बाउलमा एड गर्छु मासु चाहिँ। हेर्नु सक्नुहुन्छ, पुरा ग्रेभीवाला भएको छ मटन करी। कलर पनि यति राम्रो आएको छ, खाम खाम लाग्दो। अब खाएर चाहिँ कस्तो लाग्छ टेस्ट गरेर हेर्छु म। हेरेर त राम्रो लाग्दैछ। मटन चाहिँ सबको फेभरेटै हो, बहुत मान्छेले खाँदैनन्, अरू बहुत मान्छेले मन पराउँछन् मटन चाहिँ। मलाई पनि बहुत टेस्ट लाग्छ खाएर। हेर्न सक्नुहुन्छ, अब चाहिँ मैले खानुको लागि मैले रेडी गरिसकेको छु। प्लेटिङ पनि भइसकेको छ। अब चाहिँ म खान्छु, मजाले टेस्ट गर्छु कस्तो भएको छ मैले बनाएको मटन करी। हेर्न सक्नुहुन्छ, अब चाहिँ म टेस्ट गर्छु। हेर्नु साथीहरू, अरू मेरो भिडियो हेरेर कस्तो लाग्छ हजुरहरूलाई कमेन्ट गर्नुहोला। अरू कहाँ कहाँबाट हेर्नुहुँदैछ कमेन्ट गर्नुहोला साथीहरू। हेर्न सक्नुहुन्छ, अब चाहिँ म टेस्ट गरेर हेर्छु कस्तो भएको छ मटन करी। तपाईँहरू पनि पक्कै पनि यो रेसिपी हेरेर बनाएर खानुहोला, यस्तै तरिकाले बनाउनु होला, टेस्टी हुन्छ। तपाईँहरूले पनि राम्रै बनाउनुहुन्छ होला। मेरो बनाउने तरिका चाहिँ यस्तै हो साथीहरू। हेर्न सक्नुहुन्छ, खाएर त टेस्टी लाग्यो, टेस्टी भएको रहेछ। पुरा चर्बी चर्बीवाला थियो। हेर्न सक्नुहुन्छ, पुरा ग्रेभीवाला। अहिलेको लागि यति नै भिडियो, फेरि नेक्स्ट भिडियो लिएर आउनेछु हजुरहरूको माझमा।